नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणसँग सम्बन्धित विषय र व्यक्तिसँग छलफल गर्दै आइरहेका छौँ। त्यसो त वातावरण तपाईँ र हाम्रो जीवन र दैनिकीसँग नजोडिएको विषय पनि होइन। हाम्रो जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको एउटा कुनै विषय छ भने त्यो चाहिँ वातावरण हो, जुन बिना हाम्रो जीवन असम्भव छ। त्यसैले गर्दा वातावरण हाम्रो जीवनको महत्त्वपूर्ण पक्ष र पाटोसँग जोडिएको विषय पनि हो। वातावरणलाई राम्रोसँग चलाउन सके, सञ्चालन गर्न सके, संरक्षण गर्न सके यसबाट हामीले हाम्रो जीवनमा धेरै लाभ पनि लिन सक्छौँ। तर यही वातावरण जहाँ हामीले यसलाई चाहिँ लापरवाही गर्न थाल्यौँ, यहाँ हाम्रा गतिविधिहरू साँच्चीकै नकारात्मकतातर्फ अगाडि बढे र यसको प्रभाव नकारात्मक हुँदै गयो भने हाम्रो जीवन, दैनिकी र यो एउटा चाहिँ नि भनौँ न जीवहरूकै लागि पनि एउटा सङ्कट सिर्जना हुन सक्छ। हिमालमा पछिल्लो समय बढ्दो फोहोर न्यूनीकरणका लागि के गर्न सकिन्छ, हिमालमा किन फोहोर बढिरहेको छ र यसको निराकरणको उपायहरू के हुन् सम्म पनि हामी कुराकानी गर्छौँ। यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा साँच्चीकै एउटा यो विषयको विज्ञता हासिल गरिसक्नु भएको व्यक्तित्व उपस्थित हुनुहुन्छ, सिलसिला आचार्य। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
फोहोर भन्न साथै मान्छेहरूले खालि सडे गलेको आफूहरूले कुनै एउटा काम नलाग्ने चिजहरूलाई मात्रै बुझ्छन्, होइन?
हजुर हजुर।
फोहोर भनेको त्यही हो।
अब फोहोरलाई चाहिँ हामीले त्यसलाई खेर फाल्यौँ भने चाहिँ त्यो काम नलाग्ने चिजै हुन्छ, तर फोहोरलाई चाहिँ हामीले उपयोग गर्न सक्यौँ भने त्यो आफैमा एउटा स्रोत पनि हो। त्यसलाई चाहिँ मैले त्यसरी देख्छु। फोहोरलाई अहिले एउटा समस्या, एउटा चुनौतीको रूपमा मात्रै हेरिरहेको छ भने त्यसको समाधान गर्न हामीले जान्न साथ सानो सानो कुराहरू छन्, त्यो गऱ्यौँ भने चाहिँ त्यो फेरि एउटा ठुलो अवसरको रूपमा पनि आउन सक्छ। फोहोरलाई मोहर भन्ने धेरै पुरानो नारा पनि बनाउन खोजियो, तर अब त्यो धेरै पुरानो भइसक्यो, 20-25 वर्ष भइसक्यो।
कथन हो।
हामीले चाहिँ के भनिरहेको छौँ भने फोहोर भनेको मोहर मात्र होइन, डलर पनि हो।
भनेको यो फोहोरै भनेको के हो? आम मान्छेहरूको बुझाइमा चाहिँ फोहोर भनेको के हो र तपाईँहरूको बुझाइमा चाहिँ फोहोर भनेको के हो?
हजुर हजुर। आम मान्छेको बुझाइमा अहिले अनि यो स्थानीय सरकारहरू जसलाई फोहोरको व्यवस्थापनको जिम्मा छ उहाँहरूको बुझाइमा चाहिँ अहिले फोहोर भनेको एउटा जति सक्दो मेरो आँखाबाट गायब हुनुपर्ने चिज हो, यो मलाई नचाहिने चिज हो, मेरो लागि यो टेन्सनको विषय हो, यो चाहिँ छिटो मेरो आँखाबाट हटोस्, मैले देख्न नपरोस्, त्यसपछि जता जाओस् मलाई मतलब छैन, त्यो खालको बुझिराखेको छ होइन। तर हाम्रो हिसाबले चाहिँ त्यो आफैमा एउटा अवसर हो र अहिले जुन भइरहेको चुनौतीलाई चाहिँ हामीले फ्लिप गर्न सक्यौँ भने चाहिँ त्यो एकदमै अथाह सम्भावनाहरूको खानी पनि हो जस्तो लाग्छ। किनकि त्यहीँबाट हामीले फोहोरलाई राम्रोसँग म्यानेज गर्न सक्नासाथ वातावरण स्वच्छ बनाउने पनि त्यही एउटै कामबाट हामीले वातावरणलाई पनि जोगाउन सक्छौँ। त्यहीँबाट समाजमा धेरै रोजगारी अनि सबैभन्दा समाजको पिँधमा रहेको व्यक्तिहरूको लागि रोजगारी पनि सिर्जना गर्न सक्छौँ र त्यहीँबाट चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ धेरै राजस्व पनि र नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने, हरित अर्थतन्त्रतिर लग्ने पनि गर्न सक्छौँ। मेरो बुझाइ चाहिँ त्यो हो।
यो हामीले आम मान्छेहरूलाई बुझाउन सकेका छौँ कि छैनौँ यस्तो कुरा भनेको? तपाईँले त जननिर्वाचित प्रतिनिधिको कुरा गर्नुभयो अथवा स्थानीय तहको कुरा गर्नुभयो, त्यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूको बुझाइमा यस्तो कुराहरू पुगिसकेका छ छैन?
हजुर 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 हजुर। अब स्थानीय सरकार जहिलेदेखि फेरि आयो सङ्घीयतापछि, त्यसपछि पहिलो टर्म चाहिँ मेरो नजरमा हेर्दाखेरि उहाँहरूले यो 20 वर्षको ग्यापपछि आउँदाखेरि चाहिँ अब फोहोर पनि एउटा ठुलो समस्या भएर आइसक्यो भन्ने कुरा चाहिँ धेरैले त्यो बुझ्नै सक्नु भएन। उहाँहरू अझै पनि रोड होइन, भवन, भ्यू टावर यताउतातिर उहाँहरूको ध्यान बढी थियो। फोहोर चाहिँ अब गर्नुपर्ने हो भन्ने चाहिँ त्यति बुझ्दा बुझ्दै त्यो एक कार्यकाल गयो जस्तो लाग्छ, एक दुईवटा ठाउँमा बाहेक। अनि अब दोस्रो कार्यकालसम्म आइसक्दासम्म चाहिँ अहिलेको जनप्रतिनिधिहरू चाहिँ कस्तो चाहिँ भएको छ भने ठुलो समस्या चाहिँ हो, केही न केही गर्नै पर्छ, तर कहाँबाट गर्ने, कहाँबाट सुरु गर्ने, ओहो यो त यत्रो जकडिएको प्रब्लम छ, यो त वर्षौँदेखि कसैले गर्न नसकेको, म कहाँबाट सुरु गरौँ भनेर चाहिँ धेरै नै अलमल भएको, गर्न चाहेको विषय जस्तो चाहिँ लाग्छ।
सामान्यतया फोहोर व्यवस्थापन गर्न चाह्यो भने एउटा फोहोर उत्पादकले भनेको, जस्तै म पनि फोहोर उत्पादकमा पर्छु मेरो घरमा, होइन, म खाना पकाउँछु, यताउता गर्छु, धेरै कुराहरू हुन्छ, फोहोर उत्पादकमा पर्छु।
हजुर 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 हजुर।
त्यो फोहोर उत्पादकले सामान्यतया चाह्यो भने कति प्रतिशतसम्म चाहिँ आफ्नो फोहोर आफै व्यवस्थापन गर्न सक्छ?
अब पहिलो कुरा त हामीले फोहोर व्यवस्थापनको मूल मन्त्र भन्दाखेरि चाहिँ एकदम सिम्पल छ होइन। सबभन्दा पहिला गर्नुपर्ने भनेको घटाउने नै हो।
घटाउने जस्तो राम्रो उपाय केही पनि छैन। जब फोहोरै उत्पादन भएन भने त्यो बेस्ट, त्यो हामीले म्याक्सिमम् गर्न सक्छौँ, 90% पनि घटाउन सक्छौँ आफ्नो फोहोर होइन। तर घटाउँदा घटाउँदै पनि तपाईँले केही न केही फोहोर त निस्किन्छ। त्यो भयो भने त्यसपछिको दोस्रो त्यसको राम्रो उपाय भनेको चाहिँ त्यसलाई फेरि प्रयोग गर्ने। त्यसलाई के अरे कम्पोस्टलाई चाहिँ हजुरले मल बनाएर पनि प्रयोग गर्न सक्नुभयो, केही प्लास्टिक कागजहरू जे पनि चिजहरू छ त्यसलाई चाहिँ पुनः प्रयोग गरेर नफाल्न सक्नुभयो होइन, कपडा हुनसक्छ, जे पनि पुनः प्रयोगमा ल्याउन सक्ने, त्यो दोस्रो भयो। अन्तिम उपाय भनेको चाहिँ रिसाइक्लिङ हो। त्यो तपाईँले प्रयोग गरेर पनि नसकेको चिजलाई चाहिँ रिसाइक्लिङमा पठाउन सकिन्छ। र त्यसरी निस्किसकेको फोहोर अब घटाउनै 90% सकियो पहिलो कुरा, तर निस्किसकेको फोहोरलाई नै हामीले खालि छुट्याएर मात्रै दिने व्यवस्था गऱ्यौँ भने 95% चाहिँ ल्यान्डफिलमा जानबाट बचाउन सकिन्छ।
मान्छेहरूले त हामी पैसा तिरिरहेछ अनि तिमी फोहोर पनि बाँडेर राख भन्छौ भनेर एक किसिमको चाहिने अब्जेक्सनहरू जनाइराखे, असहमतिहरू जनाइराखेको हुन्छ।
हो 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 हजुर हजुर
तपाईँहरू रिसर्चरहरूले यो कुरा थाहा पाउनु भएको छ?
हजुर हजुर। त्यसमा चाहिँ कस्तो भइरहेछ भने फोहोर निकाल्ने मेरो काम हो, मैले पैसा तिरेको छु फोहोर सङ्कलन गर्नको लागि, त्यति भएपछि मेरो आँखाबाट यो हट्नु पऱ्यो, सरकारले सबै जिम्मा लिनु पऱ्यो, अब मलाई थाहा छैन त्यसपछि भन्ने खालको भइरहेछ। अब स्थानीय सरकारहरूको फेरि अब फोहोर त्यत्रो निस्किरहेछ, फेरि फाल्ने ठाउँको त्यस्तै समस्या छ, अरू धेरै कुराहरूमा सङ्घीय सरकारहरूको हेल्प छैन, स्थानीय सरकारले फेरि अलिकति जनताले पनि त हामीलाई कोअपरेट गरिदिनु पऱ्यो भन्ने छ होइन। सो विभिन्न ठाउँमा हरेक ठाउँमा चाहिँ सबैजना आफ्नो ठाउँमा चाहिँ अलिकति निरीह जस्तो अरूको हेल्प एक्सपेक्ट गरेको खालको छ। खास समाधान चाहिँ के हो भने यो घरबाट उत्पादन गर्ने व्यक्तिदेखि यसलाई कलेक्सन गर्ने जो हुनुहुन्छ, त्यसपछि यसलाई ढुवानी गर्ने, छान्ने, त्यसपछि लगेर ल्यान्डफिल फाल्नेसम्म सबैजनाको स्थानीय सरकारको सबैको नै केही न केही हात छ। सबैजनाले आफ्नो ठाउँमा आफ्नो रोल गर्यो भने मात्रै टोटलमा चाहिँ हामीले यसको समाधान निकाल्न सक्छौँ। तर हामीले आफ्नो रोल देखेनौँ र अर्कालाई मात्रै चाहिँ गरिदियोस् भनेर सोच्यौँ भने चाहिँ यो हुँदैन। हरेकले आफ्नो ठाउँको रोल गर्यो भने चाहिँ फेरि यो धेरै सजिलोसँग म्यानेज पनि हुन्छ।
अहिले सोचिराखेको के हो जस्तो लाग्छ तपाईँलाई? यसो बुझ्दाखेरि तपाईँहरू पुग्दाखेरि त्यो ठाउँमा सोचिराखेको के, जस्तो अघि नै भनिसक्नुभयो अरूले गरिदियोस् भन्ने एक किसिमको चाहिँ नि हाम्रो बढी से बढी धेरै मान्छेहरूको चाहना, स्थानीय तहले चाहिँ यी फोहोर उत्पादकहरूले नै व्यवस्थापन गर्दै त समस्या समाधान भइहाल्थ्यो भन्ने, ए हामी त पैसा पनि तिरिरहेछौँ, यो त स्थानीय सरकार यत्रो जननिर्वाचित प्रतिनिधिहरू भएर आएको सरकारै छ, यसले व्यवस्थापन गरिदिनुपर्छ भन्ने यता उत्पादकहरूको एउटा कुरा होइन।
हजुर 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 ओ हो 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 हजुर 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 हजुर
र अब त्यो फोहोर सङ्कलकहरूको त त्यति धेरै त्यसमा खालि त्यति धेरै गुनासोहरू छैन होला, तर अब उहाँहरूका नै हुन्छन् होइन, जस्तै एकै ठाउँ मिसाइदिँदाखेरि फुटेको चिजहरू हो।
छ छ उहाँको पनि छ छ छ एकदमै। ओ सबै आजको दिनमा सबैजना पीडित छन् यो कुरामा।
तर अब यसमा मुख्य जिम्मेवार चाहिँ तपाईँले भने जस्तो आफू आफू त हुनु नै पर्छ, तर अझै बढी चाहिँ कसलाई अवेर गर्नु पर्ला जस्तो लाग्छ यहाँले?
हजुर ओ हो हो। अब मैले देखेको यसमा अहिले अब हाम्रो संविधानले पनि मेन जिम्मा आफ्नो स्थानीय सरकारभित्र जति फोहोर उत्पादन हुन्छ त्यसको जिम्मा चाहिँ भनेर सिधै स्थानीय सरकारलाई दिएको छ होइन। चाहिँ त्यो फोहोर तिम्रै टेन्सन हो, तिमी नै मिलाऊ भन्ने खालको छ हाम्रो संविधानले। तर त्यहाँ के चाहिँ भएन भने त्यो अनुसारलाई तिमीलाई चाहिने स्रोत के हो, तिमीलाई चाहिने सहयोग के हो, प्राविधिक सहयोग के चाहिन्छ होइन, आर्थिक सहयोग के चाहिन्छ, त्यो अनि कहाँ कहाँ अल्झेको छ, कानुनहरू कहाँ कहाँ चाहिन्छ, त्यो नभनिकन एकैचोटि पास अन मात्रै गरियो। अनि अब 753वटा स्थानीय सरकार सबै सेम लेभलमा छैनन्, सबैको राजस्व एउटै छैन, सबैको स्रोत एउटै छैन, सबैको भूगोल एउटै छैन, धेरै कुरा फरक छ नि त। त्यहाँ आएको जनप्रतिनिधिहरू एउटै लेभलको के अरे अन्डरस्ट्यान्डिङ छैन। त्यो भएर चाहिँ सबभन्दा गाह्रो स्थानीय लेभलमा छ कि अहिले स्थानीय सरकारलाई टाउकोमा त छ तर गर्ने कसरी भन्ने छ। सो त्यहाँ चाहिँ मैले अघि पनि भने यहाँ अहिलेको अवस्थामा के छ भने सबैजना नै पीडित। अब घरको मान्छेहरूलाई कस्तो भइरहेछ, मैले पैसा तिरिरहेको छु अनि टाइममा किन उठ्दैन, किन जाँदैन, यो मेरो घरमा कति दिन थुप्रिरहेछ, गनाइरहेछ, यो छिटो लग्दै हुन्थ्यो, मेरो आँखाबाट चाहिँ हट्नु पऱ्यो भन्ने छ। अब के अरे कलेक्सन कम्पनीहरू स्थानीय सरकार नहुँदा पनि आएकोहरूले अहिले धेरै जसो चाहिँ नेपालमा जति पनि फोहोर उठाउने काम भइरहेछ अहिले केही स्थानीय सरकार बाहेक प्राइभेट कम्पनीहरूले जस सहकारीहरू त्यो आफ्नै हिसाबले आएको कम्पनीहरू सर्भिस प्रोभाइडरले गरिराख्नु भएको छ। उहाँहरूको फेरि के छ, हामी त स्थानीय सरकारको काम गरिरहेछौँ तर हामीलाई के पनि सहयोग छैन, हामीले एउटा फी त उठाइरहेछौँ तर हामीलाई सबै कुरा त भनेको मान्दैनन् नि घरकाहरूले, छुट्याउ भन्यो मान्दैनन्, अनि त्यसपछि हामीलाई कहीँ ठाउँ लिन खोज्यो त्यहाँबाट लखेट्छन्। अनि यो कुराहरूमा चाहिँ स्थानीय सरकारले हामीलाई कोअर्डिनेट गर्दै हुन्थ्यो, उहाँहरूको पनि एउटा सहभागिता भइदियो, उहाँले केही इन्फोर्स गर्दै हामीलाई सजिलो हुन्थ्यो, हामीलाई जग्गाहरू पाउनलाई हेल्प गर्दै हुन्थ्यो भन्ने उहाँहरूको। फेरि स्थानीय सरकारको चाहिँ ओ हामी नहुँदैदेखि आएको उहाँहरूले नै ह्यान्डल गर्नुभएको छ, अब हाम्रो त यसमा छिर्ने ठाउँै छैन, अब उहाँहरूलाई हटाउँ भोलिदेखि फोहोर उठ्दैन, हामी पनि समस्यामा पर्छौँ, उहाँहरूलाई गर्नुहोस् गर्नुहोस् त भनिरहेछौँ, त न हामीलाई राजस्व आएको छ न के, त्यही भएर हामीले पनि इन्टरभेन्सन गर्न सकिरहेको छैनौँ भने फेरि स्थानीय सरकारको।
अनि अर्को फेरि स्थानीय सरकारको चाहिँ कतिपय कुरामा चाहिँ हामी आफैले गर्न सक्ने हुँदा पनि सङ्घको हेल्प नपाएर, जस्तो के अरे फोहोर त हामीले सबै जिम्मा लियौँ, तर ल्यान्डफिल बनाउने कसरी, ल्यान्डफिल बनाउन सङ्घीयको हेल्प चाहियो, अथवा त्यसको लागि खर्च हामीसँग छैन भने हामीलाई फेरि बजेट आउँदैन। त्यो कुराले फेरि सङ्घले पनि हेल्प नगरेर पनि हामी पीडित छौँ भनेर सबैजनालाई चाहिँ आफू चेपुवामा परेको जस्तो चाहिँ भइरहेछ आजको अवस्था।
यो अवस्थामा अब फोहोरको त्यति धेरै राम्रोसँग व्यवस्थापन भएको छैन भन्ने त तपाईँको कुरा सुनिसकेपछि थाहा भइसक्यो होइन, फोहोर एकै ठाउँ पनि छ भन्ने कुरा पनि थाहा भइसक्यो।
हजुर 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 हजुर
यो अवस्थामा चाहिँ फोहोरलाई अब हामीले फ्याँक्दाखेरि अथवा कतै यसलाई चाहिँ व्यवस्थापन गर्दाखेरि, विसर्जन गर्दाखेरि यसको प्रभाव वातावरणमा कस्तो पर्छ?
हजुर। अब त्यही हजुरले भन्ने कुरालाई समराइज गर्दा प्रब्लम अहिले के भयो भने एउटा हामीले घरबाट मिक्स गरेर फालिरहेछौँ भनेपछि त्यसको न मूल्य आयो न त्यसलाई अब छान्न ओर्न एकदमै गाह्रो भयो। त्यस्तो अवस्थामा हामीले फोहोर फालिरहेछौँ, त्यहाँ सेग्रिगेसन छैन। त्यसपछि कलेक्सन गर्ने मान्छेलाई त्यो कसैले उठाएर लग्यो भने पनि एक त उसलाई छान्न गाह्रो छ, छान्न पनि महँगो छ, छान्ने ठाउँ पनि छैन, कहाँ लगेर छान्ने, गाडीमै अलिअलि छानेर मान्छे ल्यान्डफिल पुऱ्याइरहेछन्। भनेपछि आजको दिनमा फोहोर भनेको उठाएर ल्यान्डफिलसम्म पुऱ्याउनु नै फोहोर व्यवस्थापन हो भन्ने खालको अन्डरस्ट्यान्डिङमा चलिरहेको छ होइन। त्यसरी चाहिँ मेजोरिटी हाम्रो फोहोर चाहिँ मिक्स अवस्थामा त्यहाँबाट निस्किने स्रोत पनि ल्यान्डफिलमा फालिरहेको छ। ल्यान्डफिल पनि हामीसँग पहिलेदेखिबाट सबै 293वटा यो अर्बन हाम्रो नगरपालिकाहरूमा चाहिँ जम्मा 6वटा चाहिँ कन्स्ट्रक्सन भएको ल्यान्डफिल छ भन्ने थियो, आज पनि त्यो अवस्था त्यही छ। भनेपछि बाँकी ठाउँमा चाहिँ लगेर सिधै डम्प गर्ने, कि खोलाको छेउमा कि जङ्गलको बिचमा होइन, कि खुल्ला ठाउँमा राख्ने, अनि त्यसमा मेजोरिटी जलाउने त्यस्तो भइरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यति धेरै हो हो हो।
अब जलाउँदाखेरि त त्यसबाट निस्किने धुवाँ वायु प्रदूषणको रूपमा जाने भयो,
सो अब असर चाहिँ के भयो त त्यो हामीले गर्दाखेरि भने असर के भयो, एउटा हामीले पैसा कमाउन सक्ने चिज डलरलाई लगेर सिधै गाडिरहेछौँ होइन, जलाइरहेछौँ या गाडिरहेछौँ।
जलाइरहेछौँ।
जलाउँदाखेरि त्यसबाट यति धेरै हानिकारक ग्यासहरू निस्किन्छ, त्यसले हामीलाई सिधै क्यान्सर हुन्छ होइन, एउटा पहिलो कुरा। त्यसले हावा पनि प्रदूषण भयो, हामीलाई क्यान्सर जस्तो चिज पनि लाग्यो, पहिलो कुरा। त्यसपछि पानी, त्यहाँबाट यति धेरै त्यो लिचेट कालो कालो त्यो एकदमै हानिकारक टक्सिनहरू भएको झोलहरू निस्किन्छ, त्यो चाहिँ अब खेतीमा पनि गइरहेछ, खोलामा सिधै गइरहेछ, खोलाको छेउमा छन् प्राय ल्यान्डफिलहरू, त्यसले गर्दाखेरि पानी हाम्रो पुरै प्रदूषित छ।
अब रसायनहरू पनि हुने भयो।
अनि जमिन आफै जुन ल्यान्डफिलमा हामीले चाहिँ जुन जग्गामा फालिरहेछौँ त्यो जमिन त सिद्धियो नै, त्यसको वरिपरि हामीले चाहिँ अब यस्तै तालमा गइराख्यौँ भने त भरे हाम्रो मेजोरिटी जग्गा चाहिँ हामीले फोहोर गाडेर नै त्यो युज गर्न लायकको हुँदैन होइन। त्यो भनेपछि अहिले चाहिँ हावाको प्रदूषण, पानीको प्रदूषण र जमिनको प्रदूषणको मुख्य कारण चाहिँ यो फोहोर मैला बनेको छ। र त्यसले गर्दाखेरि
अब यसले चाहिँ नि मानव जीवनमा, मानव स्वास्थ्यमा, अरू पशुपन्छीहरूमा, वायुमण्डलमा पार्ने प्रभावहरू कस्तो छ त, कस्तो देखिरहेछ अहिले?
हो हजुर एकदमै एकदमै धेरै असर छ। सबभन्दा बढी असर त त्यो डम्पिङ गर्ने साइडको मान्छेहरूलाई नै हुन्छ। त्यहाँ काम गर्नेमा पनि राम्रो वातावरण दिन सकिएन नि त। अब कसैले त्यहाँ फोहोरमा छान्न जान चाहन्छ भने पनि ऊ त सिधै हरेक खालको हानिकारक फोहोरहरूमा चाहिँ गाडेर काम गर्नुपर्ने अवस्था छ होइन। त्यहाँ चाहिँ हस्पिटलको फोहोर पनि मिक्स भएको छ, त्यो इन्फेक्सन भएको फोहोर पनि मिक्स भएको छ, सिसाले काटेको छ, त्यहीँ सुईले घोचिरहेछ, त्यहीँ दसथरी रोग लागिरहेछ मान्छेलाई। त्यो त छ नै एउटा त्यहाँ काम गर्ने व्यक्तिहरूलाई। अर्को वरिपरिको समुदायमा पनि अब भनौँ न स्मेलदेखि लिएर त्यसपछि त्यहाँको चाहिँ त्यसले आफ्नो खेती पानीको मुहानहरू सबैमा गर्ने असरदेखि लिएर त्यो समुदायलाई पनि एकदमै नै गाह्रो छ। त्यो त एउटा स्वास्थ्यको भयो। अझ हामीले यहाँ बञ्चरे डाँडाहरूमा सिस्टोलमा पनि देखेको त्यो वरिपरिको गाउँहरूमा अब चाहिँ कसैले बिहे गरेर आफ्नो छोरी नदिनेदेखि लिएर धेरै त्यो समस्याहरू पनि छ। भनेको सामाजिक असर पनि एकदमै बढी छ होइन।
त्यो सामाजिक असर भयो।
अनि अर्को भनेको चाहिँ ओभरअल नै लेभलमा चाहिँ अब अरू पशुपक्षी होइन जैविक विविधतालाई त त्यसले असर नै गर्ने नै भयो। अर्को कस्तो भने जब त्यो टक्सिक भएको चाहिँ एकदम हानिकारक रसायन भएको चिजहरू चाहिँ हाम्रो माटोमा उसमा मिसिँदाखेरि चाहिँ त्यसले अरू जीवजन्तुहरूलाई पनि असर गर्ने भयो। त्यो चाहिँ फेरि घुम्दै फिर्दै त्यो फुड चेनबाट जस्तो भनौँ न माछामा चाहिँ त्यो टक्सिक चिज पुग्यो भने माछालाई अर्कोले खान्छ, अर्कोले खान्छ, लास्टमा माछा खायो भने त हामीलाई पनि आउँछ नि त। त्यसरी अहिले चाहिँ अर्को एउटा के भइरहेछ नि, यो जुन प्लास्टिकको एकदमै मसिनो टुक्राहरू हुन्छ, माइक्रो प्लास्टिक्स भनिन्छ। प्लास्टिक चाहिँ टुक्रिन चाहिँ सक्छ तर कुहिँदैन होइन, टुक्रिँदा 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 धुलो जुन प्लास्टिक हुन्छ त्यो चाहिँ अहिले संसारभरि अध्ययनहरूले देखाइरहेछ हामी हप्तामा एउटा क्रेडिट कार्ड जति चाहिँ हावाबाट पनि खाइरहेछौँ प्लास्टिक। अनि अहिले चाहिँ मान्छेको दिमागमा पनि यति ग्राम चाहिँ भेट्यो माइक्रो प्लास्टिक भन्ने अवस्थामा चाहिँ पुगेको छ।
भनेको अब अर्को एउटा समस्या चाहिँ अहिले हामीले दैनिकी चलाउनका लागि पनि अनिवार्य जस्तो हुने प्लास्टिक छ नि, घरमा भाँडाकुँडादेखि लिएर अरू बजार जाने झोला त प्रत्यक्ष देखिने त धेरै मान्छेहरूले त्यसैलाई टार्गेट गर्छन्, तर त्योभन्दा धेरै घरमा मान्छेहरूले प्लास्टिकका सार सामानहरू प्रयोग गरिरहेका हुन्छन् होइन।
हजुर हजुर। हजुर। हो हो हो।
यो चाहिँ ठुलो चुनौतीको विषय हो।
हो, त्यसको जवाफ पनि के छ भने जुन अहिले हामी वातावरण विभागकै लागि, वातावरण मन्त्रालयकै लागि नेपालभरको प्लास्टिक्स के कति छ, कहाँ गइरहेछ आजको दिनमा र सबैको समाधान के हुनसक्छ भनेर त्यो एउटा रिसर्च प्लस पोलिसीको काम गर्दैछौँ। त्यसलाई मैले नै लिड गरिरहेको छु र त्यसको इनिसियल रिजल्ट चाहिँ पनि के देखाइरहेको छ भने हाम्रो लगभग 100मा 98% जति चाहिँ जुन हजुरले भन्नुभयो नि भाँडाकुँडा, कुर्सी, टेबल जुन चाहिँ धेरै टाइमसम्म युज हुन्छ, पटक पटक प्रयोग हुने प्लास्टिक चाहिँ धेरै समस्या छैन, लगभग 2 देखि 5% मात्रै त्यस्तो प्लास्टिक छ। तर खास प्रब्लम जुन छ नि 95देखि 98% जति अहिले हाम्रो इनिसियल रिजल्ट्स भनिरहेको छु, पछि फाइनल पनि आउँछ, त्यति चाहिँ सिङ्गल युज प्लास्टिक छ क्या, जुन भनेको एकचोटि प्याकिङ हुन्छ र फालिन्छ, त्यो चाहिँ मेजोरिटी हो।
वान टाइम, वान टाइम प्रयोग भयो।
त्यही भएर हजुरले भन्नुभएकोमा के करेक्सन चाहिँ गर्न चाहन्छु भने हो, हामीलाई सर्टेन कुराहरूमा प्लास्टिक नभई नहुने पनि छ आजको दिनमा। अब मोबाइल होला, ल्यापटप होला, हजुरको होइन भाँडाकुँडा होला, कुर्सी, टेबल, धेरै कुरा प्लास्टिकमा आइसकेको छ, त्यो ट्रु हो। त्यो नभयो भने हाम्रो लाइफ चल्दैन भन्ने डर पनि धेरैलाई छ। तर मेन समस्या त्यो होइन। हामीले जुन एकचोटि ल्याउँदै फाल्दै गरिरहेछौँ, 5 मिनट प्रयोग गरेर फाल्छौँ, तर त्यो चिज 500 1000 वर्षसम्म जुन वातावरणमा बसिरहेछ त्यो चिज चाहिँ मेन प्रब्लम हो। त्यसमा मोस्टली हामीले देखेको अहिले दुईवटा नम्बर 1 प्रब्लम भनेको एउटा यो हाम्रो जति पनि ऱ्यापरहरू छन्, ऱ्यापरहरू रिसाइकल गर्न नसक्ने ऱ्यापर, यो चाउचाउ बिस्किटहरूको खोलदेखि लिएर यो जति पनि अहिले खानेकुराको प्याकिङहरू सब त्यसमा आउन थालिसक्यो त्यो। र दोस्रो भनेको यो प्लास्टिकको झोला, सिङ्गल युज प्लास्टिक, यो दुइटा चाहिँ मेजर चाहिँ देखिरहेको छ।
यसको असर कहाँसम्म देखिँदैछ अहिले यसो हेर्दाखेरि? जस्तै अब यो त मान्छेले एकपटक प्रयोग गरिसकेपछि फ्याँक्छ, फ्याँकिसकेपछि माटोमा पुग्छ, माटोको माध्यमबाट विभिन्न ठाउँमा पुग्छ, कतै जलाइन्छ पनि होइन, प्लास्टिक जलाएको पनि देखिन्छ यसो।
ओहो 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 हो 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 हो।
अब जाडोको समय त अझै बढी थियो, अब जाडो बिस्तारै कम हुँदैछ, यो जलाइन्छ पनि। यसको असर कता कता पर्छ?
अब त्यसमा अघि पनि मैले भने बढी चाहिँ यो हाम्रो गाड्ने र जमिनमा गाड्ने अथवा खोलामा पुग्ने अनि जलाउने बढी छ होइन। त्यसमा एकदमै क्विक उसमा भन्नुपर्दा चाहिँ जलाउनेले एकदमै असर गरिरहेछ। यो जति पनि सस्तो खालको प्लास्टिकहरू छ र धेरै क्वान्टिटीमा पनि छ, उडाउँछ पनि, जताततै फोहोर हुन्छ। तर मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने यो समस्या भयो, म यो समस्यालाई गायब गर्छु भन्ने सोचेर उसले त्यो जलेपछि के असर हुन्छ नबुझेर मैले यसको समाधान गरेँ भन्ने सोचेर जलाइ पनि रहेछन् धेरै ठाउँमा, अथवा कति ठाउँमा कन्ट्रोल गर्न नसकेर जलाइरहेछन्। ल्यान्डफिलमा ठुलो ठुलो परिमाणमा प्रत्येक दिन जलाउने चाहिँ बढी भइरहेछ नेपालभरि होइन। अब त्यसले एकदमै असर गर्ने भइहाल्यो। हावामा त अब त्यो कतै भनौँ न ठोस ठोस रूपमा बसिरहेको थियो भने अब त्यो उडेर मेरो फोक्सोसम्म पुग्ने भयो होइन।
उडेर अब त्यो त्यहाँ चाहिँ एक ठाउँ मात्रै होइन, त्यसले त धेरै ठाउँ गएर असर पर्ने भयो।
त्यो हो। अब ल्यान्डफिलको नाममा हामीले गाड्नीबाट बचाउन खोज्दाखेरि झन् जलाएर चाहिँ हामीले त्यसलाई हावाभरि पुऱ्याएर सबैतिर पुऱ्याउने भयौँ, त्यो एउटा मेजर। अनि जस्तो घरहरूमा पनि कि आगो सल्काउनलाई, अनि मैले अस्ति बाजुरातिर कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, उहाँले त दाउराको सट्टा पनि प्रयोग गर्नुहुँदो रहेछ, किनकि कुनै पनि त्यसको व्यवस्थापन गर्ने चिज छैन। त्यो भनेपछि दाउराकै रूपमा पनि प्रयोग गरिदिने, अनि त्यो बाल्ने मान्छेलाई सबभन्दा पहिला सुँघ्ने मान्छेलाई त्यसले एकदमै नराम्रो असर गर्छ। त्यो खालको चाहिँ देखिरहेछ।
फोहोर चाहिँ नि अधिकांश ठाउँको अधिकांश मान्छेहरूको समस्याको विषय बनि नै राखेको छ।
ओ हो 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 हो
अर्को नेपालको सन्दर्भमा एउटा चुनौती र समस्याको विषय बनेको हिमालको फोहोर पनि हो।
हजुर हो हो
हिमालमा आजको दिनमा भइरहेको फोहोर व्यवस्थापनलाई एउटा अभियान पनि सञ्चालन गरियो 2019मा, सफा हिमाल भन्ने।
हजुर हजुर हजुर
त्यसले केही सहयोग गर्यो होला, तर चुनौतीहरू अझै पनि यथावत छन् भन्ने कुरा हो।
ओ हजुर हजुर।
आजको हिमालको फोहोरको अवस्था के हो, यहाँले के भन्नुहुन्छ?
अब त्यसमा चाहिँ 19देखि नै जुन नेपाल सरकार, वातावरण मन्त्रालय र नेपाल आर्मीको नेतृत्वमा यो भइरहेछ सफाइ अभियान, त्यसमा सुरुदेखि नै म जोडेको छु र प्रत्येक वर्ष म इन्भल्भ छु होइन। अनि त्यसको फोहोर पनि हामीले ल्याएर आफै व्यवस्थापन पनि गरेको छौँ, ल्यान्डफिलमा नफाल्ने गरेर। त्यो पनि काम गर्दाखेरिको मेरो अनुभव चाहिँ के हो भने एउटा कुरा चाहिँ हामीले जति अहिले हिमालमा चाहिँ फोहोरहरू पुगिसकेको छ त्यो त हाम्रो पानीको मुहान हो, त्यहाँ हामीले चाहिँ प्लास्टिक अनि त्यसपछि दिसा पिसाब त्यो चाहिँ त्यहाँ छोडिराख्न सक्दैनौँ। अब हिमालहरू पग्लिरहेको छ, पहिला जमेर बसेको चिज पनि अब बिस्तारै त्यो चाहिँ होइन पग्लिएर अथवा त्यो कुहिएर त्यो आउँछ, हाम्रो पानीमा मिसिएर आउन थालिसक्यो होइन। त्यो भएपछि हामीले त्यसलाई त्यहाँ छोड्न मिल्दैन। अहिले हजारौँ टन चाहिँ त्यहाँ हाम्रो सबै हिमालमा गएर चाहिँ फालिएको छ भन्ने कुरा हाम्रो अध्ययनले देखाउँछ। यसको एक्ज्याक्ट डेटा छैन, तर हामीले त्यसको एउटा एस्टिमेट निकालेको छौँ। भएपछि पहिलो कुरा के भयो भने फालिएको चिजलाई त झिक्नै पर्यो, तर झिक्दाखेरिको अनुभव के छ भने झिक्न एकदमै महँगो छ र एकदमै रिस्की पनि छ। त्यो झिक्दाखेरि हो एकदमै गाह्रो कन्डिसनमा काम गर्नुपर्छ, त्यो टुप्पाबाट ल्याउँदा 2-4 किलोभन्दा बोक्न सकिँदैन, खर्च एकदम धेरै, त्यसमा फेरि मान्छेको ज्यानको खतरा, एउटा लास फिर्ता ल्याउन 8 देखि 12 जनाको ज्यान जोखिममा जाने, त्यस्तो त्यस्तो चिजहरू छ।
हिमाल हो होइन,
त्यही भएर चाहिँ अब पहिला त फालेको चिजलाई त हामीले निकाल्नै पर्छ, त्यो एउटा च्यालेन्ज छ। त्यसको लागि नेपाल सरकारले धेरै पैसा पनि छुट्यायो, त्यसपछि नपुगेको अरूहरूबाट कर्पोरेट्सबाट उठाएर पनि हामीले त्यो काम गऱ्यौँ। तर हामीले देखेको चाहिँ के हो भने भएकोलाई झिक्नुपर्छ, तर अब चाहिँ फोहोर कसरी नफाल्ने त्यो चाहिँ मेन च्यालेन्ज हुनुपर्छ। किनकि नेपाल जस्तो देशले त्यहाँ फालेको पहिला फोहोर फालौँ, पैसा अलिअलि कमाउँ, अनि त्यसपछि त्यो पैसा हालेर झिकाउँला भन्दाखेरि चाहिँ त्यो सम्भवै छैन। हाम्रो हिसाबले चाहिँ त्यो नेपालले हिमालबाट जति कमाइरहेको छ त्योभन्दा बढी त्यो सफा गर्नुमा खर्च हुनेवाला छ, त्यही भएर अत्यन्तै बढी छ।
त्यहाँ फोहोर अत्यन्तै बढिसकेको छ होइन।
त्यही भएर नेपाल जस्तो देशको लागि अहिले चाहिँ हामीले यो हिमाल एकदम हाम्रो लागि चाहिँ के अरे आम्दानीको स्रोत हो, डलर हो भनेर भनिरहेछौँ, तर हाम्रो अध्ययनले के देखाउँछ भने त्यो अहिले घाटा हो हाम्रो लागि चाहिँ, देशको लागि चाहिँ घाटा छ। अहिलेको तरिकाले अहिले हामीले जति चार्ज गरिरहेछौँ, जति सस्तोमा मान्छेहरूलाई भिडका भिड हिमालमा पठाइरहेछौँ, त्यसले चाहिँ हामीलाई एकदमै नकारात्मक र दूरगामी असर चाहिँ गर्नेवाला छ।
त्यहाँ हिमालमा फोहोर नगर्ने गरेर कुनै एउटा त्यस्तो मेकानिजम गरेर पठाउन त सकिन्छ, केही छ त्यस्तो उपायहरू?
अनि त्यस्तो केही उपायहरू अपनाइएको पनि छ, तर अगेन त्यहाँ पनि के हो भने हरेक ठाउँमा एउटा पोलिसी नबन्ने, अनि छ भने नि त्यसलाई चाहिँ इन्फोर्स नगर्ने। त्यही भएर अहिले हिमालमा बढी फोहोर थुप्रिनुको कारणमा चाहिँ पहिलो कुरा चाहिँ के छ भने त्यहाँ चाहिँ एउटा सगरमाथामा मात्रै एउटा एन्टिटी छ, अरू ठाउँमा फोहोर कसले कति लग्यो, कसले ल्यायो, अनि कसलाई ल्याएर बुझाउने, कसले त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुनै पनि संस्था नै छैन।
त्यहाँ फोहोर कुन कस्तो चिज बढी देखिन्छ त्यहाँको फोहोरमा, के के हुन्छ जस्तै
त्यसमा म आउँछु, म पहिला यो टुङ्गाइहालेँ, किनकि पहिलो कुरा त्यहाँ फोहोरको हेर्नेवाला संस्था नै छैन। हामी सबै हिमालयहरू मान्छे पठाइरहेछौँ, तर त्यहाँ हेर्ने कुनै संयन्त्र नै छैन, त्यो एउटा प्रब्लम हो। अनि दोस्रो त्यो भयो भने पनि त्यसलाई चाहिँ ल्याएर रिकभर गर्ने, रिसाइकल गर्ने फेसिलिटीहरू छैन। र अर्को तेस्रो कुरा भनेको आजको दिनमा हामीले हिमाल अनुसार चाहिँ $4000, $2000, $1000 त्यस्तो डिपोजिट पनि राख्छौँ, त्यो फोहोर फिर्ता गरेपछि मात्रै फिर्ता हुने। तर फोहोर राम्रोसँग फिर्ता नगरे पनि त्यो डिपोजिट फिर्ता गइरहेछ र त्यसलाई चाहिँ हामीले खासमा फिर्ता हुने होइन कि त्यसलाई कोषको रूपमा जम्मा गर्ने र त्यही कोषले चाहिँ हामीले हिमाल सफा गर्ने गर्नुपर्छ, त्यो पनि अहिले मिलेको छैन। त्यही कारणले फोहोर थुप्रिरहेको छ। र जुन कम्पनीहरूले चाहिँ त्यहाँ फोहोर फालेको हो, जुनले मान्छे लगेको हो, जसको क्लाइन्टको चाहिँ त्यहाँ डेथ भएर त्यहाँ लासहरू छुटिरहेछ, त्यो त्यही कम्पनीहरूलाई ल्याउन चाहिँ बाध्य गराउन पर्ने त्यो नियम पनि छ, तर त्यो इन्फोर्स नभएको हो र समस्या त्यो हो फोहोर थुप्रिनुको कारण। र हजुरले भन्नुभएको जस्तो कुन चाहिँ बढी छ भन्दाखेरि जे लगिन्छ त्यहाँ त्यही नै फालेर आइन्छ होइन।
भनेको प्लास्टिक हुन्छ कि?
पहिलो कुरा भनेको उहाँहरूले जाँदाखेरि युज गर्ने ड्रेस, जुत्ता अनि ज्याकेटहरू, टेन्टहरू त्यो बढी छ, डोरीहरू छ। त्यसपछि चाहिँ त्यहाँ प्रयोग हुने खानाहरू, इभन भाँडाकुँडा राम्रै 1-1.5 महिना युज गरेको नयाँ नयाँ भाँडाकुँडाहरू सबै फालेर ग्यासको सिलिन्डरहरू पकाउन युज गर्ने ग्यासको सानो ग्यास, ठुलो ग्यास दुवै खालको युज हुन्छ, त्यो पनि सबै फालिन्छ। त्यसपछि टेन्टहरूमा युज हुने त्यो स्टिलको, एल्युमिनियमकोहरू हुन्छ, त्यो रडहरू, त्यो पनि फालिन्छ। क्राम्पोन्सहरू, त्यो हिउँमा लगाउने चिजहरू, त्यो पनि फालिन्छ। अनि तरकारी अनि यो जति पनि प्याकेजिङ फुडहरू टिनमा, उसमा एल्युमिनियममा प्याकेजिङ भएको, इभन पेट बोटल्सहरू, ड्रिङ्क्सहरू, चुरोटहरूको खोलहरूदेखि लिएर एभ्रिथिङै पाउँछ। अहिले त अब नयाँ अहिले जाँदा जाँदै त अझै इभन म्याट्रेसहरू पनि लिएर जाने, 5 स्टार लेभलको म्याट्रेसहरू जाने त्यहाँ, तर आउँदाखेरि चाहिँ फिर्ता नआउने, अनि त्यो त्यहीँ छोडिने, त्यो खालको चाहिँ एकदमै मिक्स्ड। अनि रिसेन्टली अझ बढी देख्न थालेको ठुल्ठुलो हिटरहरू, डोरम्याटहरू, ठुल्ठुलो कार्पेटहरू, त्यस्तो त्यस्तो पनि 1-1.5 महिनाको लागि लग्ने, सबै फालेर आउने। अनि त्यो चाहिँ हामीले सरसफाइमा चाहिँ त्यस्तो चिजहरू भेटिरहेका छौँ।
हस्, यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले विशेष गरी नेपालको फोहोरको अवस्था, फोहोर व्यवस्थापनमा देखिएका चुनौतीहरू र यसलाई व्यवस्थापन गर्न गरिरहेका अभ्यास र प्रयासहरू र समग्रतामा पछिल्लो समय हिमाली क्षेत्रमा हिमालहरूमा बढ्दै गएको फोहोर र त्यसको व्यवस्थापनका लागि के गर्न सकिन्छ र अहिले चाहिँ नि फोहोर न्यूनीकरणका लागि भइरहेका प्रयास र पहलहरू के हुन् र यसले समग्रतामा यसको न्यूनीकरण गर्दाखेरि हाम्रो स्वास्थ्य र वातावरणलाई कस्तो सकारात्मक प्रभाव पार्न सक्छ र कसको भूमिका के हुन सक्छ त फोहोर व्यवस्थापनमा भन्ने सन्दर्भको वरिपरि रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। हिमाल देख्दै आकर्षक र साह्रै सुन्दर हिमालले धेरैको ध्यान समेत तानेको हुन्छ। सुन्दर र मनमोहक दृश्यले आकर्षक देखिने हिमाल चढ्न वा नजिकबाट हिमाल अवलोकन गर्न पुग्नेहरूको सङ्ख्या पछिल्लो समय बढ्दै पनि गएको छ। मानिसहरूको आवत जावत र हिमाल चढ्ने क्रम बढेसँगै हिमालमा पनि फोहोर बढिरहेको छ। हिमालको फोहोर कम गर्न र हिमाल जोगाउन सन् 2019 देखि सफा हिमाल अभियान समेत सञ्चालन गरिएको छ। हिमाली क्षेत्रमा जम्मा हुने फोहोर सबैको चिन्ता र चासोको विषय समेत बनिसकेको छ। सरकारले पनि हिमालको फोहोर न्यून गर्नका लागि सबैलाई अनुरोध मात्र गरेको छैन, अभियान समेत सञ्चालन गरिरहेको छ। हिमालको महत्त्व र अवस्थामा मानिसले गर्ने फोहोरका कारण नकारात्मक असर नपरोस् भन्ने ध्येयका साथ सुरु गरिएको यो अभियानले केही सकारात्मक सन्देश र नतिजाहरू समेत देखाएको छ। हिमाली क्षेत्र र हिमालमा पुग्ने जो कोहीले आफूले गरेको फोहोर आफै व्यवस्थापन गर्न सके हिमाल संरक्षण र यसको महत्त्व बढाउनका लागि अझै सहयोग पुग्ने देखिन्छ।